नमस्कार। र आजदेखि हामी पिकेटिङ गर्दै प्रत्येक कार्यालयमा हामी हिँडिरहेका छौँ र उहाँहरूलाई पनि जानकारी गराइरहेका छौँ, किनभने जुन हाम्रो अस्थायी कर्मचारीको अहिलेसम्म हामीले न्याय पाउन सकेका छैनौँ। तसर्थ आज हिजोदेखि हाम्रो पेन डाउन थियो, तर हिजो हाम्रा एउटा प्रणब मुखर्जी उहाँ बित्नु भएकोले गर्दा हामीले त्यसलाई हिजोको दिन चाहिँ राखेर आजदेखि चाहिँ हामी प्रत्येक कार्यालयमा उहाँहरूलाई जानकारी गराउँदै र प्रत्येक स्टाफहरूले चाहिँ पेन डाउन आजदेखि गरिदिने अनि भन्दै मेमोरेन्डमहरू चढाउँदै हामी प्रत्येक कार्यालय घुमिरहेका छौँ। यदि कसैले पनि हाम्रो कुरालाई अनदेखा गरेर र हामीले पिकेटिङ गर्दै गर्दा उहाँहरूले कामहरू गरिरहेको खण्डमा कुनै पनि घटना हुनसक्छ र उहाँहरूलाई सचेत गराउँदै त्यस्तो प्रकारको घटनाहरू नघटोस् भनेर उहाँहरूलाई अगुवाई जानकारी गराउँदै हामी सबै कार्यालयप्रति हामी हिँडिरहेका छौँ।
र कार्यालयहरू विशेष अहिले कतिवटा कार्यालयहरूमा चाहिँ जानुहुने त?
हामी आज 11वटा हाम्रा यो मिरिक क्षेत्रमा 11वटा कार्यालयहरू छ, सबै कार्यालयहरूमा हामी जाँदैछौँ र उहाँहरूलाई बुझाउने काम गरिरहेका छौँ, किनभने यो माग हाम्रो भविष्यको आउँदो पिँढीहरूको निम्ति पनि हो। जति अहिले हामी ग्रसित छौँ, हाम्रो जुन हामीले न्याय पाएका छैनौँ, भोलिको दिनमा यस्तै प्रकारको फेरि दोहोरिन सक्छ, आउँदो पिँढीहरूलाई पनि यही अवस्थाले यो रोगले ग्रस्त हुनसक्छ र यसलाई सचेत गराउनको निम्ति भविष्यको निम्ति पनि हामी लडिरहेका छौँ र यसमा सम्पूर्ण कर्मचारीहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ।
आजदेखि नै भनेपछि तपाईँहरूको पेन डाउन छ?
हजुर, एकदमै आजदेखि चाहिँ पेन डाउन सुरु भएको छ।
हिजो खासमा चाहिँ हिजोदेखि हो, तर हिजो अभाग्यवश प्रणब मुखर्जीको मृत्युको कारणले सरकारद्वारा नै छुट्टी घोषणा गरेको थियो। त्यसर्थ आजदेखि चाहिँ पेन डाउन स्ट्राइक तपाईँहरूको लागू भयो होइन?
हजुर।
र यो पेन डाउन चलिरहँदा तपाईँको जति पनि तपाईँको सङ्गठनसित आबद्ध रहेका जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई के सुझाव राख्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ प्रत्येक आफ्नो समयमा गएर एटेन्डेन्स गरेर चाहिँ उहाँहरू पनि कालोपट्टि हातमा बाँधेर चाहिँ उहाँहरूले पेन डाउन गर्नेछ, कुनै पनि कार्य गर्ने छैन। उहाँहरूले यो हाम्रो आन्दोलनमा सहयोग गर्नुहुनेछ भन्ने उहाँहरूप्रति आशा राखेका छौँ र सबै नै यहाँ लागि परेका छौँ। सबै हामी जति पनि पेमेन्ट कर्मचारीहरू छन् सबै नै हामी लागि परिरहेका छौँ।
र हामी चाहन्छौँ कि तपाईँहरूको माग चाँडै पुरा होस्।
हजुर, हुन्छ, धन्यवाद।
अस्थायी पेमेन्ट कर्मचारीहरू चाहिँ आफ्नो स्थायीकरणको निम्ति चाहिँ पेन डाउनको लागि प्रत्येक के अरे अफिसतिर गएर हामी के अरे
मेमोरेन्डमहरू बुझाइरहनु भएको छ है।
हजुर, बुझाइरहेको छौँ।
आज तपाईँ एकजना महिला हुनुहुन्छ, यसरी आन्दोलन अब एउटा आन्दोलनै भयो तपाईँहरूको पनि होइन, यसरी होमिरहँदाखेरि कस्तो समस्याहरू छ तपाईँलाई व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा त अब थुप्रै नै छ, आफ्नो घरेलु है कामहरू उयो निप्ट्याएर हिँड्नु पर्यो।